Rajdhani Riders. Welcome Rajiv भाइ।
Thank you so much for having me. धेरै धेरै धन्यवाद।
के छ भाइ?
सब ठिक छ।
के छ भाइ हालखबर? तिमी त अहिले एकदम भोइस अफ सिएनपिएल भनेर तिमीलाई आजकल तिमीलाई थाहा छैन होला, तर एभ्रिबडी सबैजना चाहिँ they become fan. एकचोटि चाहिँ लाइभमा म गेम लाइभ हेरिरहेको थिएँ, तर तिम्रो कमेन्ट्री पनि त्यहाँ गेम लाइभ हेर्दै सुनिरहेको थिएँ, अनि कमेन्ट्सहरू देख्दै थिएँ क्या, को यो भोइस को बोलिरहेछ भनेर। तिम्रो फ्यान फलोइङ त बढ्दैछ भाइ, कस्तो कस्तो लाग्दैछ, how you feeling
ठिकै ठिकै भनौँ, अब बिस्तारै हुँदै जान्छ होइन। फर्स्ट हो, अब अहिले त केही नै कुरा छैन, तर पोजिटिभ दियो, सबैजनाले राम्रो भन्नु भएको छ। अब मेन कुरा त त्यही नै हो।
भाइ? अनि कमेन्ट्री के पहिलेदेखि गर्दै आइरहेको हो कि के छ तिम्रो? हल्का सुनाउ न तिम्रो ब्याकग्राउन्ड इन कमेन्ट्री।
मैले स्टार्ट चाहिँ 2019 लगभग 20 हुन लागेको बेला, कोभिड स्टार्ट हुन लागेको बेला गरेको थिएँ। पब्जी गर्थेँ फर्स्टमा चाहिँ, ई स्पोर्ट्स।
अँ अँ
अनि पब्जी कास्टिङ गरेँ। सुरुमा त कमेन्ट्री गर्छु भन्ने नै थिएन, प्लेयरै थिएँ। अहिले पनि क्रिकेट खेल्दा खेल्दै अब कमेन्ट्री गरेँ हो।
अँ
त्यसरी नै पब्जी खेलिरहेको थिएँ, तर त्यो हुन्छ नि एभरेजभन्दा अलिकति बेसी गर्न नसक्ने कि, जहिले पनि त्यस्तै सबै कुरामा।
अँ
अनि त्यही भएर साथीहरूले चाहिँ के भन्यो भन्दाखेरि, एउटा दाई हुनुहुन्थ्यो शिशिर दाई भन्ने, उहाँले चाहिँ म पनि त्यो टिममा थिएँ, अनि अरू राम्रो प्लेयर लिगौँ बरु तिमी र म चाहिँ म्यानेजर टाइपको बनेर बरु एउटा स्क्रिम्सहरू त्यो प्र्याक्टिस टाइपको म्याचेस गराएर गरौँ, म म्यानेज गर्छु तिमी कमेन्ट्री गर भन्नुभयो।
अँ अँ अँ
अनि ल ठिकै छ म ट्राई गर्छु भनेर भने, अनि गरेँ। फर्स्ट दिन त अब कन्फिडेन्स थिएन, बिस्तारै बिस्तारै भयो। अनि सेकेन्ड दिन थर्ड दिनदेखि चाहिँ जो सबैजनाले राम्रो भन्न थाल्यो क्या, त्यो नेचुरलै होला सायद, मलाई थाहा छैन होइन, मैले कहिले पनि प्र्याक्टिस गरिनँ।
अँ अँ
बोल्दा बोल्दै बोल्दा बोल्दै अब पब्जी गर्दा चाहिँ धेरै बोल्थेँ क्विक, अनि त्यसपछि बढी बोल्थेँ।
अँ
अनि बिस्तारै बिस्तारै सबै फ्लो पनि मेन्टेन गरेर अरूको हेरेर कास्टिङको चाहिँ मेन चाहिँ म इङ्ग्लिस कमेन्ट्री धेरै हेर्थेँ भ्यालोरेन्टहरूको, अनि त्यही भएर त्यस्तै स्टाइलले गर्न खोज्दा खोज्दै बिस्तारै इम्प्रुभ भएको थियो।
अँ
अनि त्यहाँबाट पब्जीको त्यही हो नर्मल, त्यस्तो खतरा त भएन, तर जे होस् पब्जीबाट चाहिँ स्टार्ट गरेको।
अँ। त्यो अहिले अब तिमी म्याचेसहरूमा कमेन्ट्री गर्छौ नि त भाइ, होइन?
हजुर
सुनिरहेको हुन्छ तिमीले लाइक अरू कमेन्टेटरहरूको। म त एकदम कमेन्ट्री सुन्छु कि, एकदमै सुन्छु होइन। अब मलाई त्यति म्यासिभ क्रिकेटिङ नलेज, अब यो यस्तो यो फिल्ड प्लेसमेन्ट यहाँ त्यहाँ नलेज चाहिँ छैन, तर म म्यासिभ कमेन्ट्री सुन्छु कि। अनि केही नभए नि कानमा हेडफोन लगाएर इभन लाइभ गेम हेर्न जाँदाखेरि पनि त्यो तिमीले कतिको नोटिस गर्छौ, क्रिकेट ग्राउन्ड जाँदा चाहिँ तिमीलाई अप्सन हुन्छ कि इयरफोन पिक गर्ने, त्यो लिएर म कमेन्ट्री सुनिरहेको हुन्छु कि। त्यो विदाउट कमेन्ट्री गेम हेर्दा चाहिँ कस्तो त्यो डल फिल हुन्छ कि। कति कतिको सुन्छौ तिमी कमेन्ट्रीहरू चाहिँ टिभीमा?
हजुर, त्यो म पनि कमेन्ट्री टिममा सुन्छु, तर एज अ अब टुर्नामेन्ट हेर्दाखेरि चाहिँ म कहिले पनि त्यो कमेन्ट्री नै सुन्छु भन्ने चाहिँ सुन्दिनँ। तर जब मलाई अलिकति नलेज लिनुहुन्छ म बरु त्यही म्याच नै कमेन्ट्री मात्रै सुन्छु भनेर चाहिँ फेरि हेर्छु कि।
अँ
भन्न खोजेको लाइभमा चाहिँ I'm completely into the game होइन, अब रमाइलो गरौँ, साथीहरूसँग हुन्छ, आफैले हुन्छ, गेम हेरौँ, तर गेम सकिसकेपछि चाहिँ अब म आफ्नो प्र्याक्टिस चाहिँ सुरु हुन्छ भनेर चाहिँ हेर्ने गर्छु, त्यसरी चाहिँ एनालाइज।
अँ अँ। कोही स्पेसिफिक कमेन्टेटर छ तिमीलाई एकदम मनपर्ने, or like you learn so much from that person?
त्यस्तो स्पेसिफिक स्पेसली नेपाली कम्युनिटीमा त मैले देखाएको छैन होइन, अनेस्टली भन्नुपर्दाखेरि। अब हिन्दीमा पनि त्यस्तो खासै इन्ट्रेस्ट थिएन। मैले इङ्ग्लिस कम्युनिटी स्पेसली त्यो ई स्पोर्ट्स भ्यालोरेन्ट कम्युनिटीबाट चाहिँ दुई तिनवटा थिए, नाम चाहिँ मलाई कम्प्लिटली थाहा भएन, तर इङ्ग्लिस कम्युनिटी जुन पनि अमेरिकाजको हुन्थ्यो, भ्यालोरेन्ट अमेरिकाजको, उहाँहरूको कमेन्ट्रीहरू चाहिँ त्यो रिदम पिक गर्न खोज्थेँ।
अँ
अनि त्यसपछि पब्जीमा पनि एउटा म्याक्सम्यान भन्ने थियो, अनि उहाँको कमेन्ट्री चाहिँ मलाई मन पर्थ्यो, त्यही हेर्दा हेर्दै चाहिँ अनि अलिअलि नलेज लिएको।
अँ। तिमीले कतिको नोटिस गरेको छैन भाइ? मलाई चाहिँ मलाई पर्सनली फिल भयो कि, किनभने मलाई इन्ट्रेस्ट लाग्ने फिल, तर I always had lack of confidence होइन। Thanks to maybe Australia आएर होला, अलिकति हल्का इन्डिपेन्डेन्ट भएर होला होइन, त्यो एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भयो बोल्ने। मलाई चाहिँ मैले इन्डियामा चाहिँ कस्तो फिल गरेँ भने भाइ, लाइक एकदम डिफ्रेन्ट सिनेरियो हुँदो रहेछ क्या अल टुगेदर। जस्तो कमर्सियल क्या, एकदम कमर्सियल। जस्तो हिन्दी कमेन्ट्री पनि सुनेँ मैले, यहाँ त कि मैले पन्जाबी, तामिल सबै कमेन्ट्री सुनेँ क्या। तामिल त नबुझे पनि त्यो एक्साइटमेन्टको लागि, you won't believe, तिमीले सुनेको छ कि छैन है, मैले बिहारी कमेन्ट्री क्या त्यो पनि सुनेँ क्या।
बिहारी मैले सुने
लल्लन वा लल्लन वा टाइपको कमेन्ट, मजा आउने क्या, नो अफेन्स कसैलाई होइन, तर लास्टै मजा आउने क्या।
मजा आउँछ।
अरे ये मारिदिया गगन चुम्बी भन्यो होइन, त्यो त अब लाइक सुन्दै गरेको, तर त्यसलाई अब बिहारी टोनमा सुन्दा क्या। अनि मैले के नोटिस गरेँ भने एउटा कुरा, not just reading the game क्या, त्यो जुन लाइक कसरी अडियन्सलाई बाउन्ड गर्छ, because you're the voice होइन, you just don't always have to be technical. अब कभरमा हान्यो भन्नु जरुरी छैन, पोइन्टबाट कटायो भन्ने छैन, तर त्यो बोलीले क्या कस्तो फरक पार्दछ क्या। त्यो तिम्रो नजरमा चाहिँ तिमीले आफूलाई कसरी अप्रोच गर्छौ?
हजुर।
लाइक अगाडि जाँदाखेरि चाहिँ कस्तो हुन्छ नि, अब ल म एकदम आज टेक्निकली कमेन्ट्री गर्छु भन्ने कि होइन, अलिकति मेरो सुन्ने अडियन्सले बाउन्ड हुने, क्याची हुने कमेन्ट्री गर्छु कि भन्ने कस्तो छ? Like what would be your approach or you just go randomly?
अब सुरु कुरा चाहिँ मसँग कुनै कुनै लाइक एउटा पोएम टाइपको, पोएम त नभनौँ, फ्लो मिलाउने हुन्छ नि, त्यो चाहिँ माइन्डमै सोचिसकेको हुन्छ कुनै कुनै चाहिँ। अब कोही कोही बेला चाहिँ ऱ्यान्डमली नै निस्किन्छ, तर म्याक्सिमम् चाहिँ अब म आफै नै चाहिँ गेममा भित्र छिरेर के एज अ फ्यान पनि ट्राई गर्छु। त्यही भएर पनि मेरो घरमा अब साथीहरू छन्, कोही कोही चाहिँ नखेल्ने पनि छन्, क्रिकेट थाहा छैन, उहाँले पनि के भन्नुभएको थियो भन्दाखेरि अलिक ओभर इक्जाजुरेट गर्दो रहेछस् भन्नुभयो कि। तर त्यो चाहिँ अब एज अ फ्यान यदि हजुरले हेर्नुहुन्छ भने चाहिँ त्यो नर्मल्ली भनेर मजा आउँदैन कि। जब हजुरले फ्यानलाई इन्गेज गर्न सक्नुहुन्छ, त्यो गुजबम्स दिनु पऱ्यो नि त होइन। त्यो कोही कोही बेला चाहिँ नर्मल मान्छेलाई चाहिँ ओभर इक्जाजुरेट गरेर लाग्न सक्छ कि, तर एज अ कमेन्टेटर चाहिँ हजुरले फ्यानलाई चाहिँ कसरी चाहिँ इन्गेज गराउन सक्नुहुन्छ, कसरी रमाइलो गराउन सक्नुहुन्छ, त्यो नै हेर्ने हो। नर्मल मान्छेलाई सायद त्यो बढी बोलेको जस्तो लाग्न सक्छ, तर as a fan they will enjoy it.
I don't know तिमीलाई यो मान्छे थाहा छैन, एकजना जतिन भन्ने छ कि, he runs star स्पोर्टमा सोहरू। I think he's been Star since 2012-13। उसको भेरी रिसेन्ट पोडकास्ट सुनिरहेको थिएँ क्या मैले, अनि उसले यस्तै यस्तै कुरा गर्थ्यो क्या। अहिले जुन एक्ज्याक्टली तिमीले भनेको कुरा क्या, किन he is not a commentator, commentator होइन ऊ होइन, तर उसले चाहिँ के गर्थ्यो भने गेमलाई क्या, जस्तो अब ऊ बस्दिने, उसँग हिन्दी कमेन्ट्री सुरु भयो, स्टारले हिन्दी कमेन्ट्री सुरु गर्यो, ऊ he is a graduate in English and now is jump into Hindi commentary होइन। उसको साइडमा चाहिँ ऊ कमेन्ट्री कोसँग गर्ने भन्दा हरभजन सिंहसँग, नवजोत सिंह सिद्धूसँग। अब he would not have that technicality or त्यो नलेज नहोला, तर उसले त्यो जुन तिमीले भन्यो नि माहौल बनाइदिने, कसको लागि माहौल बनाइदिने भनेको साइडमा भएको एक्सपर्टको लागि क्या, who would give them त्यो नलेज।
हजुर,
टाइम पायो भने त्यसको त्यो सानो छ पोडकास्ट is like 50 minutes, त्यो it's very informative होइन, फन वेमा। अनि भाइ अघि ठ्याक्कै यो स्टार्ट हुनुभन्दा अगाडि हामी कुरा गर्दै थियौँ नि, 18 इयर्स हुँदा अस्ट्रेलिया कहाँबाट कसरी आइपुग्यो?
थाहै छैन दाइ। अब फ्यामिली सिचुएसन नै भनौँ होइन, अब आउनै पर्ने आवश्यकता थियो किनभने मेरो मम्मी विदेश जानुभएको थियो। अनि मलाई चाहिँ बरु म नै रेस्पोन्सिबिलिटी लिन्छु मेरो मम्मीलाई धेरै विदेश राख्नुभन्दा जस्तो लागेर बरु, अनि त्यही भएर म आएको। मेन रिजन चाहिँ त्यही हो।
+2 सिध्याएर +2 सकाएर आयो है।
+2 सकाएपछि। हजुर
कतिको गाह्रो हुँदो रहेछ भाइ, किनभने त्यो एजमा म +2 सकाएर इन्डिया गएको। India is very like familiar भनौँ न, कल्चर वाइज यो वाइज होइन, हिन्दी बोल्दै आएको बुझ्दै आएको, झट्टै घर छोडेर होइन, अनि टोटली डिफ्रेन्ट प्लेस, कहिलेकाहीँ त ल्याङ्ग्वेज पनि बुझिँदैन होइन, नबुझ्ने in the sense like they speak very fast होइन।
हजुर।
कस्तो कस्तो भयो भाइ 18 इयर्सको एजमा?
अलिकति अब डिफ्रेन्ट कल्चर त छ, तर मेरो दाई हुनुहुन्थ्यो सिडनीमा, त्यही भएर पनि धेरै नै सजिलो भन्छु। किन भन्दाखेरि यदि कोही नहुनु भएको भए चाहिँ धेरै गाह्रो हुन्थ्यो। अनि दाई हुनुहुन्थ्यो, प्लस भिनाजुले आउने बित्तिकै फर्स्ट विकमै काम लगाइदिनु भएको थियो। अनि त्यही माथि अर्को एउटा कुराले चाहिँ के हेल्प गर्यो भन्दाखेरि हामी एज अ स्टुडेन्ट जति पनि काम गर्नु मिल्थ्यो जब म आएको थिएँ, सो त्यो भएर पनि सजिलो चाहिँ भयो भनौँ न। ठ्याक्कै आउने बित्तिकै त्यस्तो रुल भयो कोभिडले गर्दा, कोभिड सकेपछि ठ्याक्कै, अनि त्यो भएर पनि सजिलो चाहिँ भयो। तर एक्लै आएको भए चाहिँ धेरै गाह्रो हुन्थ्यो।
म किन जोड्न खोजेको भने भाइ, like 18 years is very raw के, कस्तो भने त्यो एज भनेको मान्छे भड्किने उमेर, बिग्रिने उमेर पनि त्यही हो, सप्रिने उमेर पनि त्यही। मलाई म पर्सनली अनि म 25, 24, 25 आउँदाखेरि लाइक नेपालमा 2-3 वर्ष काम गरेर यहाँ आउँदा त होइन, it was very difficult. म I think यहाँको अस्ट्रेलियाको 5 मन्थ्समा नेपाल गइसकेको थिएँ म, like I need a break भनेर होइन, त्यो टाइम त्यो एजमा पनि होइन। त्यही भएर मैले सोधेको चाहिँ कस्तो लाइक कति गाह्रो हुँदो रहेछ मेन्टली, किनभने एउटा रेस्पोन्सिबिलिटी पनि लिएर आइरहेको रहेछ तिमी होइन।
हजुर,
अनि अबाउट क्रिकेट, पहिल्यै क्रिकेट खेल्दै आएको?
खेल्न त धेरै पहिलेदेखि खेलेको, तर अब हेर्दाखेरि त्यस्तो लाग्दैन होला अरे। धेरै पहिलेदेखि खेलेको म लगभग 9 इयर्स ओल्ड हुँदाखेरिदेखि स्टार्ट गरेको थिएँ गाउँमा। त्यसपछि बिस्तारै बिस्तारै खासै धेरै उसमा त गइनँ म एकाडेमीहरूमा, तर हामी आज हुन्छ नि भिलेज क्रिकेट टाइपको त्यस्तो चाहिँ खेलिरहन्थ्यो।
ठ्याक्कै फरक फिल हुन्छ है भाइ। मलाई चाहिँ पर्सनली फिल हुन्छ कि म पनि कुनै एकाडेमी गएको होइन, तर बेसिक्सहरू ल्याक गर्दो रहेछौँ कि हामीले।
हजुर हजुर,
एउटा एकाडेमीमा गएर अलिकति सिकेको प्लेयर्सको बेसिक्स र अनि हाम्रो be it catching, be it throwing, त्यो बेसिक्समा चाहिँ हामी ल्याक गर्दो रहेछौँ क्या।
त्यो
You have age ahead होइन, तिमी भर्खर 22 छौ, त्यो टाइम छ लर्न गर्नलाई। तर पिपल लाइक मी होइन, अब चाहिँ गयो कि अब यही हो, यही हो बेसिक्स, अब जस्तो छ त्यस्तै हो बेसिक्स होइन। अनि सिडनीमा पनि खेल्यो क्रिकेट?
सिडनीमा म जम्मा 6-7 मन्थ बसेँ, त्यही भएर खासै खेलिनँ भनौँ। दाइले खेल्नुहुन्थ्यो, दाइले चाहिँ सिडनीमा अहिले पनि खेल्नुहुन्छ सायद। अनि यसो नेट्समा गएको थिएँ, त्यस्तो खेल्छु भनेर क्लबबाट त खेलिनँ।
अहिले यहाँ क्यानबेरामा चाहिँ तिमीलाई एक्टिभली चिनेको त तिमी अन्नपूर्ण क्रिकेट क्लबबाट आबद्ध भएर खेल्छौ होइन?
हजुर।
कति भयो क्यानबेरामा खेलेको?
क्यानबेरामा मैले स्टार्ट गरेर चाहिँ 2 वर्ष भयो होला, धेरै भएको छैन किनभने म आएको पनि धेरै भएको छैन। अनि 2 वर्ष भयो होला। अनि फर्स्टमा चाहिँ विशाल श्रेष्ठ दाइले चाहिँ हामी खेल्थ्यौँ यत्तिकै, म र नितिन मेरो साथी गएर चाहिँ नेट्सहरूमा खेल्थ्यो। अनि विशाल दाइले आउन त खेलौँ भनेर भन्नुभयो। अनि एक दिन हामी गएको थियो, त्यसपछि त्यहाँबाट 1 इयर्स कि वारामाङ्गा गएको थियौँ। अनि त्यहाँनिर विष्णु दाई आयुष दाईहरूलाई भेटेर चाहिँ त्यसपछि ल क्लब बनाउँ नि त भन्नुभयो। अनि अन्नपूर्णमा खेल्न थालेको, नत्र त्योभन्दा अगाडि नर्मली म र नितिन दुईजना मात्रै जाने अनि यतिकै नेट सान्ने क्या, नर्मली नै त्यही गर्थ्यो।
As a young boy तिमी क्रिकेट खेल्न थाल्यौ, आफ्नो नाम अक्सनमा नि हाल्यौ, कस्तो फिल हुँदो रहेछ भाइ? लाइक म त्यहाँ थिएँ होइन, मेरो नाम आउँदाखेरि मलाई आफैलाई अब ढुकढुक ढुकढुक भइरहेको थियो होइन, जिरो एक्सपेक्टेसन।
हजुर
मलाई चाहिँ यो फर्स्ट टाइम हुन लागेको पार्टमा जसरी भए पनि इन्भल्भ हुन मन थियो, जसरी भए पनि होइन, कज I want to, मलाई एकदम मनपर्ने चिज भएको भएर चाहिँ इन्भल्भ हुन मन थियो। लाइक तिमीलाई चाहिँ अब किनभने कति कस्तो हुन्छ भने कति तिमीहरू भर्खर खेल्दै गर्दाखेरि कतिजनाले चिनेको पनि हुँदैन नि त।
हजुर
जस्तो हिजो ठ्याक्कै तिमी कमेन्ट्री सकाएर लाइक ऱ्यापअप गर्दै थियो होइन, हामी त्यहाँ साइडमा बसेर हेरिरहेको थियौँ। अनि this guy so committed, के अरे अब कमेन्ट्री सक्यो अनि ऊ सबै ऱ्यापअप गर्दैछ, बन्द गर्दैछ, त्यो पनि एक किसिमको like you not obliged to do that होइन, गरिरहेछौ।
हजुर
त्यो लेभल अफ एउटा लभ कमिटमेन्ट छ नि त। त्यो हुँदाखेरि अब ल अक्सनमा आयो म बिकिन भन्दा त्यो लाइक रन थ्रु क्या, त्यो अक्सनको प्रोसेस त लाइभ हेरिरहेको थियो होला, कस्तो कस्तो भयो?
हजुर। मैले चाहिँ त्यो लाइभ काममा हेरेको थिएँ, ट्युसडे काम थियो सायद, ट्युसडे भएको थियो सायद होइन। अनि ट्युसडे काममा थिएँ म, लाइभ हेरिरहेको थिएँ। अनि त्यसपछि मेरो नाम आयो, अनि दाइले अफ स्पिनर भन्नुभएको थियो कि मलाई, हुन त लेग स्पिनर हो, अब फरक त त्यति छैन, त्यही नि अफ स्पिनर भन्नुभयो। अनि त्यसपछि आशिष देवकोटाले अफ स्पिन त म नै गरिहाल्छु नि भन्नुभयो कि, लाइभमै भन्नुभयो, अक्सनमै भन्नुभयो, सुनिरहेको थिएँ मैले।
लाइभमा के अरे अक्सनमा?
अनि म त अफ स्पिनर होइन जस्तो लागिरहेको थियो। अनि अनसोल्ड हुँदा अलिकति नराम्रो पखेन लागिरहेको थियो, तर दाइले अलरेडी नै कमेन्ट्री गर भाइ भनेर भनिसक्नु भएको थियो। त्यही भएर मलाई ठिकै छ भनेर चित्त चाहिँ बुझाएँ। तर अभियसली मलाई कमेन्ट्री भन्दा पनि खेल्न धेरै नै रुचि थियो, तर कमेन्ट्री पनि उति नै ठिकै छ भन्ने जस्तो लाग्यो। तर म जे पनि गर्छु त्यसमा कमिटेड हुनु परिहाल्यो भनेको।
कतिको इन्जोय गरिरहेको छ भाइ सिएनपिएलको कमेन्ट्री अनि सेटअप? लाइक अब it's a new learning होइन, इभन हामी एनसिएको लागि पनि it's a new learning र कमेन्ट्री आफै गरिन्छ भन्ने सुन्दै I was really excited कि किनभने लाइभ स्ट्रिमिङ त भइरहेको थियो पहिलेदेखि पनि, तर it was a dull live streaming होइन।
हजुर।
एउटा भोइस आउँदाखेरि चाहिँ त्यसले डिफ्रेन्ट लाइफ दिन्छ क्या। जस्तो तिम्रो भोइस आउन साथ इङ्गेजमेन्ट बढेको छ त्यहाँ। Like I saw yesterday even हाम्रै गेम पछि पनि मोर देन 1K views थियो होइन, लाइक भ्युवर्स लाइभ हेरिरहनु भएको थियो। अनि and there were positive feedback. Do you go through those feedback? तिमीलाई कस्तो फिल भइरहेछ होइन त्यो एउटा भोइस हुन पाउँदा चाहिँ कि I was त्यो कहिलेकाहीँ अब हुन्छ नि यो बाई your self, त्यहाँ कोही पनि छैन र हाम्रो सेटअपले लिमिटेड सेटअप छ, एउटा माइक छ। I was there with you yesterday, हामी माइक सेयर गरेर आएको थियौँ। त्यो सबै एक्लै मान्छेले बोलिरहँदा अनि त्यसपछि आफ्टर the game presentation भइरहँदा चाहिँ त्यो सबैको like how you managing things?
यो सब कुरा नि मेरो लागि चाहिँ कम्प्लिटली न्यू हो होइन। क्रिकेटमा मैले पहिला गरेको थिएन, ई स्पोर्ट्समा खासै इन्गेजमेन्ट नै हुन्थेन, अनुहार नै देखाउनु पर्थेन होइन, बोले मात्रै।
अह अह
त्यही भएर यहाँ चाहिँ जे होस् रमाइलो पनि लागिरहेछ। मेन कुरा त त्यही हो, जति हजुरहरूले पोजिटिभ फिडब्याक दिनुहुन्छ, मान्छेहरूले पोजिटिभ फिडब्याक दिन्छन्, त्यति नै कन्फिडेन्स चाहिँ बढ्दै जान्छ। अनि नयाँ थियो मेरो लागि पनि, त्यसरी म्यानेज गर्न अलिकति फर्स्टमा त फर्स्ट डेमा गाह्रै भएको थियो। तर मलाई सजिलो चाहिँ कहाँ भयो भन्दाखेरि फर्स्ट मैले T10मा फाइनल गरेको थिएँ, बियुसिसी भर्सेस हाम्रो सिएनसिसी चाहिँ कमेन्ट्री गरेको थिएँ।
अह अह
अनि त्यहाँनिर विशाल श्रेष्ठ दाइले चाहिँ धेरै हेल्प गर्नुभएको थियो कि, किनभने म सुरुमा जानै डराएको थिएँ कमेन्ट्री गर्नलाई। अनि विशाल दाइले हिँड म पनि जान्छु भाइ, केही हुँदैन, बोल्ने त हो भनेर भन्नुभयो। त्यसपछि बोल्दा बोल्दै कन्फिडेन्स अलिकति आएर अनि त्यसपछि दाइले हेल्प गरेको भएर चाहिँ सजिलो भयो। अनि अहिले त सबैजना अलमोस्ट चिनिसकेको छु मैले। तर अलिकति मैले चाहिँ के कुरामा ल्याक गरेँ जस्तो लाग्छ भन्दाखेरि मलाई अब सबैजनाको पास थाहा छैन कि, जस्तै अब धेरै नलेज छ विशाल श्रेष्ठ दाइलाई चाहिँ धेरै थाहा रहेछ।
अह अह
त्यो बेला अलिकति मलाई गाइड पनि गरिदिनु भएको थियो साइडमा बसेर। उहाँले चाहिँ स्ट्याट्स दिने, जस्तै अब आशिष देवकोटा दाई पहिलेदेखि राम्रो खेल्ने, यो यो हान्नु भएको थियो भन्ने, जस्तै अस्ति हिजो पनि हजुरले भन्नुभएको थियो नि त रेड बलमा 100 something 140 160 रन हाने भन्नुभयो।
अह अह
अब त्यो मलाई त्यो सबै थाहा हुँदैन।
अह
अनि त्यस्तो एकजना बसिदिनु, अनि त्यसपछि कन्फिडेन्स दिनु, अलिकति स्ट्याट्सहरू दिनु र मैले चाहिँ जुन त्यो फिल हुन्छ मोमेन्टमा त्यो बेला बोल्न पाउँदा चाहिँ सजिलो लागेको थियो। त्यही भएर पनि त्यही कन्फिडेन्स लिएर आएको हो। बिस्तारै सजिलै भयो यो टाइम चाहिँ।
होइन, ठ्याक्कै हिजो सायद म यतिकै बेलुका आशिष दाले फोन गर्दै थिएँ, अनि दाइ के गरेर भनेको, म त आफ्नै ब्याटिङ हेर्दैछु, राजीव भाइले त खतरा बोल्दो रहेछ त, बुढाबुढी बसेर हामी हेरिरहेको छौँ भन्दै थियो क्या दाइले हिजो।
यस
होइन भाइ, यो डुइङ अ गुड जब होइन, त्यो अनडाउटेबली। अनि it's a learning phase होइन, सबैजना चिनिँदैन, हामीले चिन्दैनौँ कतिजना होइन, तर त्यो in the motions जाने हो होइन। अनि कन्फिडेन्स भन्ने चिज चाहिँ बोल्दै गर्दा आउँदो रहेछ क्या। म यहाँ सागर दाईलाई, दाई यो के गर्ने, यो मलाई स्टार्ट गर्न मन छ, मलाई र छ भनेर, ल दाइ ल आएर भाइ गर भनिदिनु। फर्स्ट डे बोल्न त बोलेको होइन, अब कस्तो डर लागिरहेको थियो, उहाँ पछाडिबाट दाइ 1 2 3 भनेर भन्नुहुन्छ, आफूलाई यहाँ पसिना आइसकेको छ होइन। तर अब ओभर the time कन्फिडेन्सको खेल हो होइन।
मैले मलाई
अनि सिएनपिएल कस्तो भइरहेछ त भाइ अहिले? अब दुईवटा राउन्ड सक्यो होइन, समीक्षा गरौँ न त, यो कमेन्टेटर होइन, अब तिमीले त गेमलाई त जति क्लोजली हेरेको छ सायद एज अ प्लेयर हामीले हेरेको छैनौँ होइन।
हजुर। हजुर,
दुईवटा राउन्ड सकिसक्यो, सबै टिमले दुईवटा गेम खेलिसक्यो होइन। Success Striker hasn't lost a game, दाजुभाइ hasn't won a game होइन। कसरी ओभरअल समीक्षा गर न तिमी अहिलेसम्मको सिएनपिएललाई।
अब फर्स्ट विक चाहिँ सबै प्लेयर्सहरूको नर्भ्स धेरै देखिएको थियो जस्तो लाग्छ, त्यही भएर पनि सबैजनाको ट्यालेन्ट त्यति देखिएको थिएन। सेकेन्ड विकमा हामीले देख्यौँ बुमबाम भएको थियो, किन फर्स्ट विक त पुरै लो स्कोरिङ थियो, अलमोस्ट सबै नै लो स्कोरिङ, इभन सक्सेसले पनि त्यति हानेको थिएन। अनि सेकेन्ड विकमा चाहिँ अब सबै ओपन भइसक्यो, रियल कन्फिडेन्स त्यहाँ देखिएको छ जस्तो लाग्छ सेकेन्ड विकमा चाहिँ। र I think यही नै पोटेन्सियल हो, दुईवटा टिम जसले राम्रो खेले, इभन काठमाडौँ पनि राम्रो खेलेको थियो। सो I think success जिएमको धेरै चान्स त म फाइनल दुइटा चाहिँ त्यही प्रेडिक्ट गर्छु, अब प्रेडिक्सनै दिनु पऱ्यो भने चाहिँ। तर काठमाडौँ पनि चान्स छ, दाजुभाइ need to improve a lot, त्यही हो।
के let's come त्यसैमा टिमहरू एनालाइज गरौँ न त होइन, कज अगेन त्यहाँ तिमीले मोर क्लोजली देखेछौ अब सबै टिमलाई, अनि seen all of the team play twice already. Let's start from दाजुभाइ was not won a game होइन, कहाँ चाहिँ ल्याक गरेर आएछ, कि टिम कम्बिनेसन हो कि लाइक ओभरअल गेम सिनेरियो, कहाँ चाहिँ ल्याक गरेर आएछ त टिम?
म चाहिँ सबै एस्पेक्टमा भन्छु, किन भन्दाखेरि कम्बिनेसन पनि मिलेको छैन, त्यही माथि बलिङ पनि मिलेको छैन, किनभने अफकोर्स हजुरले पनि गर्नुभएको थियो बलिङ होइन, तिनवटा विकेट लिएर फाइनल ओभर राख्नु डजन्ट मेक सेन्स होइन। त्यो हजुर अब यहाँ भएर भनेको पनि होइन, मैले लाइभमा पनि भनिरहेको थिएँ, लास्ट ओभर नि त्यसलाई नै दिनु पर्थ्यो। इभन त्योभन्दा अगाडि यदि हजुरको ओभर हुन्थ्यो भने 4 ओभर अगाडि नै सकाउन पनि सकिन्थ्यो, किनभने विकेट आइरहेको छ होइन, मेन गेम जित्नलाई त्यही नै चाहिन्छ। अनि विकेट आइरहेको बलरलाई नदिनु चाहिँ सायद एउटा क्याप्टेन्सी पनि, I don't know, अब मलाई त्यो भित्रको थाहा छैन होइन, तर अलिकति त्यस्तै डिसिजन्सहरू र मेबी स्क्वाड डेप्थ पनि छैन होला, र हजुरहरूको सायद ब्याटिङ लाइनअप पनि नमिलेको हुनसक्छ। अब त्यो चाहिँ मैले एनालाइज गर्न सकिनँ, किन भन्दाखेरि अहिलेसम्म ब्याटिङ पर्फर्मेन्स हेर्न पनि पाएको छैन अनेस्टली भन्नुपर्दाखेरि।
Correct.
तर बलिङमा चाहिँ त्यही हो, बलिङमा पनि खेलाउन जान्नु भएको छैन अलिकति, क्याप्टेन्सी नै सायद क्याप्टेन्सीले अलिकति सोच्नु चाहिँ पर्छ जस्तो लाग्छ यो कुरा, क्याप्टेन र सबैजना मिलेर as a team.
अब तिमीले एज अ क्विक सजेसन दिनु पऱ्यो दाजुभाइको म्यानेजमेन्ट टिमलाई भने अथवा लाइक ओभरअल टिमलाई भने, what would be your last one suggestion as a commentator, as a viewer?
As a viewer अब त्यही हो, कम्युनिकेसन गरौँ र गेम जित्न खोजौँ। अब म गर्छु तँ गर्छु भन्दा पनि सायद जसले राम्रो गरिरहेको छ, जे कुरा पनि होस्, चाहे ब्याटिङ होस्, बलिङ होस्, इभन फिल्डिङ होस्, जसले राम्रो गरिरहेको छ त्यसलाई दिनुपर्छ जस्तो लाग्छ। गेम जित्नको लागि खेल्नुपर्छ जस्तो लाग्छ। चान्सेसहरू मैले गर्नुपर्छ भन्दा पनि जसले जिताइरहेको त्यसलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
अनि कमिङ टु काठमाडौँ किङ्स भाइ होइन, they were hammered on a good day. अब what Ashish Devkota did was fabulous होइन, but they have a very good squad overall. उनीहरूको एक्चुली डेप्थ राम्रो छ होइन। र what do you see बाहिरबाट हेर्दाखेरि कस्तो छ, के छ team combination, where are they lacking? Because they've got a wonderful captain होइन, who's won everything this year, golden boy.
हजुर हजुर,
मैले त गोल्डन बोय भनेर जिस्काउँछु होइन प्रवीण भाइलाई। सो के रहेछ अब इम्प्रुभ गर्नुपर्ने एरिया उनीहरूको होइन, अनि where they are lacking or what is your thought on Kathmandu Kings?
Kathmandu किङ्सको चाहिँ मिडल अर्डर ब्याटिङ सबभन्दा विक छ जस्तो लाग्छ मलाई। तर अब लास्ट गेममा चाहिँ बलिङ पनि एक्सपोज भएको थियो, किनभने प्रवीण आफै आउनुभएको थियो थर्ड ओभरमा र लेन्थ अलिकति डगमगेको देख्न सकेका थियौँ। इभन प्रवीणको, इभन सबैजनाको त्यस्तै थियो, एउटा पनि फुल्लो ट्राई गर्नुभएको थिएन बल। सायद त्यो आशिष भएर पनि होला नि, अगाडि अब अलिकति डर लाग्दै ब्याट्सम्यान छन्, बलरलाई पनि लाइन एन्ड लेन्थ कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। सो त्यो लास्ट गेमबाट चाहिँ मलाई जज गर्न मिल्छ जस्तो लाग्दैन। आशिष देवकोटा जुन बेला चल्छन् कोही पनि चल्दैन त्यसपछि।
सो फर्स्ट गेममा चाहिँ हामीले देखेका थियौँ पोटेन्सियल छ, पुरै लाइन एन्ड लेन्थ थियो। सो बलिङमा म डाउट गर्दिनँ। जस्ट वान थिङ, मेन कुरा चाहिँ उहाँको के मिसिङ छ भन्दाखेरि त्यो मिडल अर्डर ब्याटिङ लाइनअप चाहिँ अलिकति सुधार्नु भयो भने चाहिँ सायद धेरै माथि जान सक्छन् जस्तो लाग्छ। र त्यो आशिष देवकोटाले हान्नु भएको त अब त्यो जुन पनि टिमलाई, जुन पनि बलरलाई चाहिँ यदि उहाँको दिन चल्यो भने कसैले रोक्न सक्दैन।
त्यस्तो सिचुएसनमा okay, I put you in spot होइन, तिमी मानौ तिमी चाहिँ captain, you're captain in Kathmandu Kings, you see the carnage happening, के गर्ने त के?
हजुर
What does a captain do or like उसले आफ्नो रिसोर्स उसको आर्मरबाट के लिएर आउने? अब I understand where Praveen came from, उसको third over I heard a lot of criticism in regards to why was he bowling third over, किन उसको रेगुलर बलरलाई नगराएर why was Praveen himself bowling.
हजुर हजुर।
तर मेरो विचारमा लाइक मैले एनालाइज गर्दाखेरि as much as I've seen game where Ashish is playing, उनलाई कहिलेकाहीँ हुन्छ नि बलमा पेस नदिँदाखेरि फसाउने चान्सेस थियो। मेबी प्रवीणको थट प्रोसेस त्यहाँ थियो होला, मैले चाहिँ पेस दिन्न, हल्का भेरिएसन गराउँछु भनेर। Having said that, any bowler bowling to Ashish 15-16 run even in his bad day you'll get it. So तिमी चाहिँ मानौ त्यो टाइममा काठमाडौँ किङ्सको क्याप्टेन भइदिएको what different के गर्थ्यो होला?
हो, अब यो कुरामा एउटा अर्को एउटा कुरा के आयो भन्दाखेरि काठमाडौँ किङ्सको राम्रो स्पिनर पनि मैले देखिनँ। स्पिन बलिङ पनि उहाँको ल्याकिङ थियो र हजुरले कमेन्ट्री बक्समा पनि भन्दै हुन्थ्यो स्पिन बलिङमा अलिकति स्ट्रगल गर्छन् आशिष देवकोटा भनेर, अलिकति स्लो बल स्पिन बल्सहरूमा। काठमाडौँ किङ्सको फास्ट बलरहरूले जे स्लो वान ट्राई गर्न खोजेका थिए तर त्यो मेन लेन्थ राम्रो थिएन, सर्ट बलमा गइरहेको थियो। र प्रवीण आएको पनि एउटा सेन्स चाहिँ भन्छ, किनभने उहाँले चिन्नु पनि भएको छ आशिष देवकोटालाई, कसरी फसाउन सकिन्छ, कसरी आउट बनाउन सकिन्छ थाहा छ। र एज अ क्याप्टेन अरू बलरले पिटे खाएको देखेपछि बरु म नै रिस्पोन्सिबिलिटी लिन्छु भनेर स्टेप अप गर्नुभएको पनि हुनसक्छ। सो that is justifiable. त्यो एक्जिक्युसन भएन सोचेको जस्तो, उहाँले लाइन एन्ड लेन्थ मिलाइदिनु भएको हुन्थ्यो। तर मेन कुरा चाहिँ सायद काठमाडौँ किङ्सको एउटा प्रिमियम स्पिनर चाहिँ चाहिएको छ जस्तो लाग्छ, जरुरी छ एकदमै।
ठ्याक्कै त्यो दिन त भाइ म तिम्रो कमेन्ट्री सुन्दै ड्राइभ गर्दै आइरहेको थिएँ, अनि के भन्छ कमेन्टेटर कर्स कमेन्टेटर कर्स भइरहेको थियो। मैले आएर ल अब फस्ने चान्सेस छ है स्पिनरकोमा भनेको, त्यो स्पिनरकोमा त कहिले कभर माथिबाट सिक्स, कहिले लेगतिर सिक्स, कहिले स्ट्रेट सिक्स, अनि like it was just a carnage.
हजुर
अनि बट ओभरअल काठमाडौँ किङ्सको चाहिँ you see a good depth होइन, I see the same.
हजुर
अनि यो right, maybe somewhere the other one dimensional spin attack हो कि अथवा like they could have added more spinners into the armour, you don't know. But I think उहाँको स्ट्रेन्थ चाहिँ टप अर्डरमा देख्छु मैले चाहिँ पर्सनली होइन।
हजुर
They have a very strong top order, the captain, र they can shuffle होइन, प्ले अराउन्ड गर्न सकिन्छ। इभन तल हेर्दाखेरि Vishal Basnet, he looks like he can hit some big shots होइन, देखेको थियो। कमिङ टु जिएम रोयल्स, मलाई अब this might be a bold statement if I say, but in paper though Success looks like really strong team, तर एकदम ब्यालेन्स टिम चाहिँ मलाई चाहिँ जिएम रोयल्स लाग्थ्यो होइन, लाग्छ पनि।
हजुर
तर मेरो माइन्ड अलिकति खलबली फर्स्ट गेमपछि होइन, फर्स्ट गेममा जुन इन्टेन्स वान रनको लस भयो होइन, तर how do you analyze GM Royals overall as a team र दुइटा गेम हेरेपछिको तिम्रो भ्यू टुवर्ड्स रोयल्स?
हजुर। त्यो फर्स्ट गेम लस चाहिँ I think त्यो नर्भ्सले गर्दा नै हो र एक रनले हार्नु भनेको त्यही माथि सबै ब्याट्सम्यान आउने बित्तिकै जस्ट सिङ्गल डबल खेल्नुपर्ने छ, सर्ट्स खेलिरहनु भएको थियो। इभन हाम्रो सुरेश पाण्डे जो मसँग धेरै गेम खेलिसक्नु भएको छ, उहाँ पनि चिन्छु पनि, राम्रो फ्रेन्ड पनि हुनुहुन्छ, उहाँ पनि नर्भस देखिनुहुन्थ्यो जब कि स्ट्रेट खेल्ने प्लेयर हो, क्रस खेलिरहनु भएको थियो। सो I think त्यो फर्स्ट गेम चाहिँ नर्भ्स हो कम्प्लिटली। तर सेकेन्ड गेममा हामीले देख्यौँ एकदमै डिस्ट्रक्टिभ ओपनिङ प्लेयर छ सौरभ र हाम्रो प्रशान्त। र सौरभ दाईलाई त मैले कमेन्ट्रीमा पनि भनेको थिएँ, एकदमै एप्रिसिएट गर्छु म उहाँलाई चाहिँ जेन्युनली भित्रबाट नै, किनभने फर्स्टमा म मिक्स इलेभेनबाट हामी खेल्दै बियुसिसी र हाम्रो अन्नपूर्णको धेरै मान्छे पुगेको थिएन। सो 3 4 4 5जना यताबाट अन्नपूर्णबाट अनि बियुसिसीको जो जो सन्डे खेल्ने गर्दछन् उहाँको मिसाएर चाहिँ खेल्दाखेरि सौरभ दाईले चाहिँ एकदमै गाइड गर्नुहुन्थ्यो कि जब म लेग स्पिन फाल्थेँ सुरु सुरुमा, पहिला पहिला मिडियम पेस गर्थेँ अनि लेग स्पिन फाल्दाखेरि एकदम पछाडि कामले के विकेट किपर बस्दाखेरि भाइ केही छैन आनन्दले फाल, यहाँ हो प्लान, यो प्लान, इभन हजुरले विकेट लिनुभयो भने पनि त्यो होइन, प्लान अनुसार बल गर्नुपर्छ भनेर कामले बुझाउनुहुन्थ्यो। र उहाँ आउँदाखेरि जहिले पनि मेरो गेम राम्रै भएको छ। I don't know influence हो कि के हो क्याप्टेन्सीको अथवा उहाँको बोलीको, त्यही भएर पनि उहाँ प्लेयर चाहिँ एकदमै सेन्सिबल, सबै कुरा थाहा भएको, नलेज भएको प्लेयर जस्तो लाग्छ मलाई सौरभ। र प्रशान्त पनि त्यस्तै, स्क्वाड डेप्थ पनि छ, इभन मिडल अर्डर पनि राम्रै रहेको छ, सबै कुरा राम्रो छ जिएमको चाहिँ। सो सक्सेस र जिएम दुइटै टिम राम्रो छ, मेबी जिएमले पनि लान सक्छ, यो भन्न चाहिँ गाह्रै छ।
Just before coming to Success होइन भाइ, मैले चाहिँ एउटा कस्तो फिल गरेँ भने यो एब्सोल्युटली राइट, किनभने he has a good, Saurabh भाइको कुरा गर्दा he has a good understanding, गेमको एकदम राम्रो अन्डरस्ट्यान्डिङ छ उसलाई र जुन वेमा उसले एनालाइज गर्छ इज एकदमै मजाले उसले त्यो बुझेको छ क्या। तर what I felt हिजो चाहिँ, I felt like both of the openers त they were just carrying the momentum, जुन आशिष देवकोटाले छोडिदिएर गएको मोमेन्टम क्यारी अन भयो। एउटाले फास्टेस्ट 100, एउटाको फास्टेस्ट 50। तर I felt like they were trying to like specially Saurabh भाइको हकमा चाहिँ एउटा स्टेटमेन्ट दिन खोजेको हो कि जस्तो पनि फिल भयो क्या मलाई, किनभने first ball which was a boundary हिजोको गेममा, it was not a bad ball and it was not a good shot. एजमा चौका भएको होइन, माथि स्लिपको माथिबाट गएको, यदि फ्लाइङ स्लिपमा त्यो बसेको भए it would been a catch होइन।
हजुर हजुर
तर I think that two shots he played त्यो इन्टायर इनिङमा त्यही दुइटा सर्ट थियो होला मिस हिट, तर ऊ चाहिँ होइन म हान्छु नै भनेर खेला जस्तो। वाज that you think कि त्यो प्रोब्ली लास्ट गेमको साइकोलोजिकल इफेक्ट हो, because he was there 50 हानेको भाइले होइन, टिमलाई यस्तो सिचुएसनमा पारेर आउट भयो कि like he made sure that's a chaseable one होइन, 12 to win 15 balls or 14 balls।
हजुर, easy win.
त्यो हुँदाखेरि मेबी त्यो एउटा प्रेसर कि मैले सुरुदेखि अट्याकिङ खेल्दै गएँ त्यो सिचुएसन आउँदैन थियो कि भनेर तिमीले कमेन्ट्री गर्दाखेरि त्यो फिल गर्यो त्यो फर्स्ट थ्री बल्सको nerves, or am I just overthinking?
हुन पनि सक्छ, किन भन्दाखेरि हामीले त्यो गेम सकेपछि सौरभ दा एकदमै स्याड देखेका थियौँ, आफैले गर्दा हारेको जस्तो फिल गर्नुभएको थियो उहाँले चाहिँ, किनभने अलिकति बल धेरै खानुभएको थियो स्टार्टिङमा। सो सायद उहाँले मैले धेरै नै स्लो खेलेँ कि जस्तो लागेर पनि एक्सप्लोजिभ इनिङ खेल्नु भएको हुनसक्छ। र प्लस अगाडि आशिष दाइले बुङबाङ हानिसके, त्यसपछि why not हामीले पनि अलिकति स्किल सोकेस गरौँ भनेर पनि ओपनली फ्रिडम भएर खेल्नु भएको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
र ओभरअल तिमीले यदि जिएममा केही विकनेस देख्छौ भने के देख्छौ एज अ होल स्क्वाडमा?
जिएमको त्यस्तो विकनेस त छैन, ब्यालेन्स टिम छन् एकदमै। त्यहाँ पनि अब मिडल अर्डरै भन्छौँ हामी, तर हिजो मिडल अर्डरले राम्रो खेल्नुभयो लास्टमा, जे होस् सम्हाल्न सकेका थिएन। स्टार्ट राम्रो भएको थियो, बिचमा अलिकति भए तापनि जे होस् एट the and जो जो आउनु भएको थियो उहाँले सम्हालेर 220 जति स्कोर बनाउनु भयो। सो मिडल अर्डर पनि ठिकै छ, तर यस इम्प्रुभमेन्ट फेरि त्यही पनि हो मिडल अर्डर र अलिकति बलिङ पनि हल्का, तर एज त मैले भने जस्तो कम्प्लिटली ब्यालेन्स टिम छन् उहाँ चाहिँ।
Coming to the team who's not lost a game, Success Strikers होइन, ओभरअल स्क्वाड के भन्छ होला? It looks a very heavy squad होइन, टप अर्डर सुरुको उहाँहरूको त अन पेपर त like they've got the best squad होइन,
हजुर, त्यो स्क्वाड ओसियानामा लगाए नि हुन्छ।
एक्ज्याक्टली होइन। अनि इभन बाहिर राख्ने मान्छे पनि लाइक इक्वली के they equally deserve into playing 11 होइन। त्यस्तो सिचुएसनमा टिमलाई कसरी हुन्छ नि, अब ए त के छ त्यो स्क्वाडको विकनेस सोध्नु नै एउटा डिफिकल्ट कुरा भयो होइन। अर्को कुरा अनि how to manage that team is another big thing होइन। मलाई चाहिँ एक टाइम चाहिँ मुम्बई इन्डियन्स जस्तो पनि लाग्छ कि मुम्बई इन्डियन्स चाहिँ लाइक हुन्छ नि त्यो गट हरेकको ब्याकअप हुन्छ नि, यो बलरको सट्टा अब सुमित बल्स लेफ्ट आर्म होइन, सुमितको ल सुमित आज खेल्दिनँ भने उसको ब्याकअप अदित he balls left होइन, स्पिनर सञ्जय दाई, अनिल भाइ, लाइक ब्याक टु ब्याक आशिष, दुइटै आशिष अलराउन्डर होइन, अर्को आशिष किपर, किपरको पनि ब्याकअप विकल दाई इन बिट्विन होइन।
हजुर, हरि विकल
जुन हामी दुइटा कपाल अफ टिम्सहरूमा मिडल अर्डर काठमाडौँ किङ्सको मिडल अर्डरमा ल्याक भन्छौँ नि, त्यहाँ मिडल अर्डर हेर न, मिडल अर्डर सम्हाल्ने नै फेरि हिटर्सहरू क्या लाइक हुन्छ नि हो।
टप अर्डर सबै Middle order.
So like how do analyze Success स्ट्राइकरको squad चाहिँ?
सक्सेस स्ट्राइकरको स्क्वाड पेपरमा स्ट्रङ छ पक्कै नै, तर एज we know पेपरमा स्ट्रङ देखिँदैमा हुँदैन। तर मेन कुरा चाहिँ के भन्दाखेरि अब ठुल्ठुलो प्लेयर हुन्, यदि उहाँहरूले चाहिँ आफ्नो इगोलाई चाहिँ कन्ट्रोल गर्न सक्नु भने, किनभने ठुलो प्लेयर्सहरूको इगो हुनसक्छ, मलाई थाहा छैन अब सक्सेसको मैले कसैलाई नि खासै धेरै चिनेको छैन पर्सनली, आशिषलाई हो, अनि त्यसपछि जनक दाईहरू हेर्दाखेरि सबैजना चिल छन्। यदि त्यही चिल माहौल सबैजनाको छ भने चाहिँ अभियसली they gonna win. तर मेन कुरा चाहिँ त्यही हो, अब आज म रन हान्छु, आज म पैसा कमाउँछु भन्ने जुन सक्सेसको स्किम छ त्योमा यदि प्लेयर्स लागेनन् भने चाहिँ they can easily win. तर मेन कुरा चाहिँ त्यही हो, चान्सेस भन्दा पनि टिमले चाहिँ गेम जित्नु पऱ्यो भने चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ सबै, त्यो भयो भने इजी विन।
किनभने first game if you remember होइन, they had got flying start, same thing, Ashish got quick fire 15 बलमा 30 38 36 38 runs and then he was gone. But eventually त्यो टिमले 150 पनि हाल्न सकेन क्या होइन।
हजुर
The kind of start they got, त्यो त एक किसिमले 200 प्लसको स्टार्ट देखिन्थ्यो नि त, if not 180 त वाज इजी। तर जुन बिचमा रोक्यो नि, त्यो रोकिएपछि चाहिँ it was thing कि ल है, यो चाहिँ टोटली टप अर्डर हेभी रहेछ भन्ने कुरा। But then Ashish came with surprise next game कि came with a different opener altogether होइन।
हजुर,
त्यो हिसाबले त्यो टिमको जुन डेप्थ छ, लाइक ओपनरै ओपनिङ अप्सनै दुई तिनवटा भयो होइन। त्यो हिसाबले चाहिँ अघि तिमीले भने जस्तो how easy or difficult एउटा सुपरस्टार कल्चर म्यानेज गर्नलाई क्या?
गाह्रै हुन्छ, पक्कै नै एकदमै गाह्रो हुन्छ। किन भन्दाखेरि अब कसलाई ओपनिङ पठाउने, कसलाई सेकेन्ड पठाउने, कसलाई थर्ड पठाउने, त्यो नै कन्फ्युज हुन्छ। तर लास्ट गेमको I think balance अलिकति थियो। अब थाहा त भएन को कहिले आउँछ, किनभने विकेटै गएन। तर ओपनिङ I think आशिषको चाहिँ एउटा के स्ट्रेन्थ छ भन्दाखेरि उसले जस बल हेरेर खेलिदिन सक्छ धेरैचोटि। जस्तै हिजो पनि हेर्नुभयो, आशिष देवकोटाले सर्ट हान्दाखेरि आशिष लम्सालले आरामले एक रन लिइरहेको थिएन। त्यो अरू प्लेयर्सहरूमा नहुन सक्छ, हुनु होइन, किन भन्दाखेरि अब स्ट्रङ हिटिङ म पनि हान्छु भन्ने हुन सक्छन्। So Ashish Lamsal, as I know him personally, उहाँले यदि अरू प्लेयर्सहरूले राम्रो खेलिरहेका छन् भने आरामले अपर्च्युनिटी दिन खोज्छन्। त्यही भएर पनि I think यो opening pair is good. Even त्यसपछि हाम्रो सञ्जय भट्ट आएर पुरै इनिङ धानिदिन सक्छन् र त्यसपछि अरू कुरा गर्नुहुन्छ भने त सबैजना उति नै स्ट्रङ छन्, तर खेल्न सकिन्छ। यसरी नै यदि म्यानेज गर्नुभयो, कन्ट्रोल गर्नुभयो, इभन एक्सपेरिमेन्ट लास्टसम्म गर्दा पनि I think सक्सेसलाई चाहिँ केही पनि हुनेवाला छैन, किनभने सबैजना चाहिँ इभन जनकदेखि लिएर सबैजना चाहिँ ओपनिङ ब्याट्सम्यान जान चाहिँ सक्छन् जस्तो लाग्छ।
एक्सपिरियन्स कतिको म्याटर गर्दो रहेछ भाइ, हेर न त्यो लास्ट गेममा राजदाईको त्यो ओभर होइन, it was very crucial. त्यो जुन त्यो एकदम 12 to win off 13, say like 13 to win off 12 बल्सको सिचुएसनमा one bad ball, one big shot होइन, ब्याकफुटमा आउँथ्यो नि त टिम।
हजुर
त्यो हिसाबले एउटा एक्सपिरियन्स पनि छ त्यो टिममा, ब्यालेन्स त्यो हिसाबले छ।
हजुर हजुर
तर ह्याभिङ सेड that, again अघि तिमीले भने जस्तो मैले तिमीलाई एउटा स्पटमा राखेँ होइन, तिमी प्लेयर कतिको इफेक्ट गर्छ क्या? लाइक एउटा बाउन्ड्री I'm getting $30 होइन, एउटा six I'm getting $50, correct? Like I stand correct होइन, if I'm wrong. त्यो एउटा हुन्छ नि, साइकोलोजिकली फरक पर्छ एउटा प्लेयरलाई, इफेक्ट पर्छ होला त कि कस्तो हुन्छ? Like I'm not asking you as a commentator, imagine you're in a field, तिमी ब्याटिङ गर्दैछौ होइन, त्यो चिजलाई दिमागमा कस्तो पर्छ है?
अलिअलि अलिअलि अभियसली पर्छ जस्तो लाग्छ मलाई। अब जति पर्दैन भन्दा पनि पैसाको लागि मन पर्दैन र होइन।
एक्ज्याक्टली।
अभियसली अब 2 रन चाहिरहेछ भने एउटा सिक्स हानेर सघाउँछु भन्ने सोच हुनसक्छ। तर ह्याभिङ सेड that सबैजना प्लेयर्सहरू जित्नको लागि नै खेल्छन् जस्तो लाग्छ र त्यही नै हो।
अनि के भन्छ, तिमीलाई एज अ कमेन्टेटर मैले सोधेँ त, do you think this 20-20 game is a batsman game, बलरको nightmare हो कि? What you think?
बलर्सको nightmare हो, तर इक्वल्ली हजुरले स्ट्रेन्थ पनि देखाउन सक्नुहुन्छ हजुरको चाहिँ, किनभने एज अ बलर हजुरले धेरै नै क्रिएटिभ पनि हुनुपर्छ। अब जस्तै रेड बलमा एउटा लाइन एन्ड लेन्थ कन्ट्रोल गरेर पेस हजुरको युज गरेर खेलाउँछु, एउटै अफ साइडको लेन्थमा टक्क आउट स्विङ इन स्विङ गराउँछु भन्दा पनि हजुरले पेसमा भेरिएसन गर्नु पऱ्यो, लेन्थमा भेरिएसन गर्नु पऱ्यो, नक्कल बल्स ट्राई गर्नु पऱ्यो, आफ्नो औँला लुकाउनु पऱ्यो, हात लुकाउनु पऱ्यो, धेरै कुरा दिमागमा खेलाउनु पर्छ नि त। त्यही भएर पनि सायद बलर्सहरूलाई आफ्नो क्रिएटिभिटी बढाउने चान्स पनि हो, एउटा आफ्नो एउटा स्ट्रेन्थ सोकेस गर्ने चान्स पनि हो जस्तो लाग्छ।
अहिलेसम्मको गेम टुर्नामेन्टलाई समराइज गर्दाखेरि what would you think चाहिँ eventually, let's put Ashish Devkota aside होइन, त्यो इनिङ वाज समथिङ एल्स होइन, who do you see tournament सकिँदाखेरि चाहिँ would be emerging batsman, bowler, के लाग्छ तिमीलाई अहिलेसम्मको एनालाइसिसमा?
इमर्जिङ अब सबैजना अहिले हामीले यदि टप स्कोरर टप बलर्सहरू हेर्नुहुन्छ भने चाहिँ एक्सपिरियन्स्ड प्लेयर्सहरू नै छन्। यस्तो टुर्नामेन्टहरूमा एक्सपिरियन्सले बोल्छ पक्कै नै, किन भन्दाखेरि टपमा पनि आशिष, त्यसपछि सौरभ, प्रशान्त सायद यही नै देखेको थिएँ मैले, सबै एक्सपिरियन्स प्लेयर्सहरू नै छन् अहिलेसम्म चाहिँ। तर अब त्यही हो, अब अलमोस्ट सबै टिमले नै राम्रो राम्रो चिनेको प्लेयर्सहरू नै लिनुभएको छ। पैसा तिरेर लिइसकेपछि अलिक स्ट्रङ प्लेयर्सहरू नै लिन्छन्। इमर्जिङ ट्यालेन्ट सायद अपर्च्युनिटी नपाएका हुन सक्छन्, I'm not sure. तर कोही अब एक्स्ट्रा भनौँ राम्रो छाप छोड्न सक्ने चाहिँ I think आशिषले बलिङमा छाप्न सक्छ, किनभने उहाँको बलिङ खासै मान्छेहरूले देख्नु भएको छैन। स्ट्रङ बलिङ छ उहाँको पनि, इभन हजुरले पनि होइन, हजुरलाई पनि धेरै कुरा प्रुभ गर्नु छ जस्तो लाग्छ मलाई, किनभने 3 ओभर गरेर 3 विकेट्स लिइसकेकोलाई 9 दिन लास्ट ओभर भने you have lots of thing to prove.
सो I think हजुर जस्तो प्लेयर्सहरू जसले चाहिँ अपर्च्युनिटी कम पाउनु भएको छ, इभन सोखिनले पनि चान्स नपाएको देखेँ मैले, उहाँलाई पनि म धेरै रेस्पेक्ट गर्छु। सो यदि उहाँले अपर्च्युनिटी पाउनुभयो नेक्स्ट गेम भने सायद अलिकति ट्यालेन्ट सोकेस गर्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ।
यो यस्तो पनि हुन्छ भाइ, फ्रेन्चाइज गेममा at the end of the day होइन, we are here for 8 weeks र कति कति कस्तो हुन्छ नि, क्याप्टेनले कतिजना चिनेको पनि हुँदैन होइन।
हजुर, त्यही
अनि उहाँहरूले चाहिँ एउटा अब आफ्नो स्क्वाड चिन्दा चिन्दै might sometime be too late के होइन। र त्यो भन्दै गर्दाखेरि एउटा क्याप्टेनलाई चाहिँ एउटा प्रेसर पनि हुँदो रहेछ क्या, किनभने उसले आफ्नो इनिङको भार पनि बोकेको हुन्छ। अनि imagine someone is been sold for 750 होइन, त्यो $750को ट्याग छ, अनि क्याप्टेन, अनि त्यसपछि के भन्छ, यदि एउटा गेम पर्फर्म गर्न सकेन भने एभ्रिथिङ कम्स टु his होइन। अनि टिमले पर्फर्म नगर्दाखेरि उसको डिसिजनमा क्वेसन आउँछ होइन। जस्तो लाइक काठमाडौँ किङ्सको हकमा प्रवीणको डिसिजनमा क्वेसन आयो। Imagine third over if you had picked up Ashish Devkota's wicket, probably everybody would have told that it's a master stroke होइन।
त्यो त
So this is so much of हुन्छ नि, एउटा अनसर्टनिटीको गेम पनि हो होइन। लाइक कुरा गरौँ न, like we always talk about MS धोनीको सिक्स, त्यो सिक्स हानेर जुन वर्ल्ड कप जित्यो 2019मा, if he had उहाँले डाइभ गरिदिनु भएको भए he would have not been run out and India would have won the World Cup. तर having said that, he has never dived all his life. त्यत्रो क्रिकेटिङ करियरमा डाइभ गरेको छैन होइन।
त्यो त
सो I think त्यस्तो लेभलको प्लेयरले क्रिटिसिजम भोग्छ होइन। We are सानो एउटा कम्युनिटीमा भाइ, एउटा मैले पर्सनली तिमीलाई सोध्न चाहेको कुरा चाहिँ एउटा हुन्छ नि, मैले चाहिँ यति धेरै मान्छे, यति धेरै माहौल छ नि देखेको छैन क्या। यहाँ हामी राजधानी डायरिजमा कुरा गर्दैछौँ, सागर दाई क्रिकेट केही थाहा छैन भाइ मलाई भन्नुहुन्थ्यो होइन। अहिले कमिङ हामी फोर्थ विकमा छौँ, भाइ म त अब अर्को वर्ष त लाग्नु पऱ्यो एक्टिभली, के गर्ने अब ल भन्नुहुन्छ क्या। त्यो भनेको सबै माहौल होइन, यहाँको इन्भाइरोमेन्टले हो भने त कस्तो कस्तो हुन्छ होला।
हजुर,
मलाई त यस्तो लाग्छ भाइ, कतिजना प्लेयरहरू त यत्रो प्लेयर मान्छेहरू, म त एकछिन आत्तिएको क्या भाइ, यत्रो खेलेँ होला मैले, त्यो पछाडि यति धेरै मान्छे देखेर कराएको एकदम अनेस्टली I was एउटा हुन्छ नि फम्बल हुने चान्सेस हुँदो रहेछ। कस्तो तिमी त्यहाँबाट हेर्दाखेरि कस्तो छ माहौल, के फिल छ?
माहौल जस एकदमै राम्रो छ भन्नुपर्दाखेरि, किनभने एकदम फास्ट ग्रो पनि भयो जस्तो लाग्छ मलाई यो विदिन फ्यु इयर्स, र यो चाहिँ एकदमै राम्रो पनि हो स्पेसली हाम्रो नेपाली कम्युनिटीलाई पनि। किन भन्दाखेरि अब इन्डियन गेम्सहरू, अरू अरू गेम्स सिसिएससीहरू त भइरहन्छ, तर एउटा नेपाली कम्युनिटीको लागि छुट्टै एउटा इन्भाइरोमेन्ट क्रिएट भएको छ र त्यसले गर्दाखेरि इभन म पनि अब यदि नभएको भए काम गर्थेँ होला होइन, तर कम्प्लिटली इन्गेज गरेर आएको छु, सोसियल भइरहेको छु, आज यहाँ आएको छु। सायद यो सबै कुरा चाहिँ एउटा पोजिटिभ कुरा नै हो र अरूहरूले पनि अपर्च्युनिटिजहरू पाउनु भइरहेको छ र यो माथि मात्रै जानेवाला छ, तल आउँदैन अभियसली नै यो कुराहरू चाहिँ, र जति राम्रो भएको त्यति नै राम्रो जस्तो लाग्छ।
भाइ बोल्दा बोल्दै एउटा चसक्कै एउटा कुरा याद आयो क्या। लास्ट विक हामी सञ्जीवसँग म कुरा गर्दै थिएँ कि, अनि हामी तिम्रो कुरा भइरहेको थियो हामी गफ गर्दाखेरि, त्यो this Thursday आउँछ पनि होइन, त्यसमा हेर होला, उसले भन्छ क्या तिमीले आफ्नो भोइस पनि काम गरेको छौ रे, लाइक तिमीले के भोइसको समथिङ गर्छौ भनेर, के what was that all about?
भोइसमा काम त खासै गर्दिनँ मैले, तर अब त्यही हो, मेरो नर्मल स्पिकिङभन्दा अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ जस्तो लाग्छ कमेन्ट्रीमा। सायद त्यो फ्लोमा चाहिँ मैले काम गरेको होला, अब भोइसमा स्पिकिङ त्यस्तो खासै छैन अब, तर त्यही हो कि अलिकति मसल खोल्नलाई चाहिँ टाइम लाग्छ, किनभने फर्स्ट गेममा अलिकति पेन भएको थियो, धेरै नै घाँटी दुखेको थियो। सेकेन्डचोटि सेकेन्ड विकमा चाहिँ केही नै भएन। सो यो चाहिँ सायद प्र्याक्टिस नै हो जस्तो लाग्छ मलाई, पहिला पनि गरेको थिएँ तर मेनली चाहिँ त्यस्तो प्र्याक्टिस भन्दा पनि नेचुरलै हो जस्तो लाग्छ मलाई।
त्यो त त्यो फ्लोमा भन्दै गर्दाखेरि मजा पनि आउँछ यो भयो त्यो भयो होइन। त्यो जुन हुन्छ नि, जस्तो हिजो हामी बोल्दै थियौँ 94मा 6, त्यो एक्साइटमेन्ट, त्यो फ्लोमै आउने कुरा त हो होइन। लाइक तर ह्याट्स अफ, तिम्रो भोइस चाहिँ एकदमै राम्रो आएको छ भाइ कमेन्ट्रीमा, you doing a great job होइन।
Thank you दाइ।
अब हामी like we just coming close to our chat होइन, एक दुईवटा लाइक एज अ प्लेयर होइन, we talk so much about commentaries यताउति, तर you're active player, let's not forget होइन, तिमी खेलिरहेको छौ, यो 22, long way to go, next auction next year, there's always a window to learn होइन।
हजुर
सो एक दुईवटा quick if yes or no मैले सोधेँ भने तिमीलाई होइन, अब यो स्पिन बलर होइन, if I ask you Shane Warne or Murali,
हजुर हजुर, Shane Warne ले
leggy मलाई म चाहिँ एकदम इन्डियन प्लेयरहरू हेरेर चाहिँ लाइक म तिमीले याद गर्नु, I bat left अनि I ball right क्या।
हजुर अँ अँ
Funnily I followed I not learn cricket. Saurav Ganguly Hero होन्डाको bat बोक्थ्यो क्या, त्यही हिरो होन्डाको ब्याटले नै त्यसरी नै ब्याटिङ समातेको। एक टाइम त लाइक मेरो स्टान्स, ब्याटिङ स्टान्स पनि लाइक हिप त्यत्तिकै अप हुन्थ्यो क्या। म चाहिँ हेरेर सिकेको क्या, होइन?
ए
Coming to two Indian bowlers, Harbhajan Singh or Anil Kumble?
OG Harbhajan.
बुझ्नु है, ग्रो गर्दै गर्दा देखेको।
हजुर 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 हजुर।
Sachin Tendulkar or Ricky Ponting?
Sachin Tendulkar, Sachin नै भन्छु म चाहिँ।
Virat Kohli or Steve Smith?
यो चाहिँ अब अलिकति अरूलाई नमन पर्न सक्छ, म चाहिँ स्टिभ स्मिथ है यसमा चाहिँ, किनभने मेरो पनि अलिकति ब्याटिङ स्टाइल अलिकति वियर्डै छ कि। अनि मलाई स्टिभ स्मिथ पहिला मैले ब्याटिङ स्ट्यान्ड्सहरू हजुरले भने जस्तो मैले चाहिँ स्टिभ स्मिथको हेर्थेँ कि, स्टिभ स्मिथ र अलिकति फ्याफ डुप्लेसीको पनि हात त्यो समाउने तरिका हुन्छ, त्यो पनि अलिकति फ्याफ र स्टिभको मिक्स छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ अलिकति इम्प्रुभ गरेको छु पहिलाभन्दा, किनभने त्यो मलाई सुट चाहिँ गरेन, तर एज ग्रोइङ अप स्टिभ स्मिथको चाहिँ फ्यान थिएँ म पहिलेदेखि।
तिम्रै टिमको आशिष भाइ कि विशाल भाइ?
विशाल कुन चाहिँ Shrestha?
Yes.
As a player Ashish, no doubt.
Thank you भाइ, तिम्रो टाइमको लागि, होइन, यहाँ आइदियो, होइन।
हजुर,
अनि you doing a tremendous job as a commentator, but don't forget you're a player as well, होइन?
thank you दाइ।
Keep working on your game, work hard, होइन?
हजुर,
We want to see more of you in the field. तिमी एक डेढ नेक्स्ट इयरमा तिमी फिल्डमा बस्छ, हामी कमेन्ट्री गरेर तिमीलाई चियर गरौँला, होइन? तर how was your experience, होइन, यहाँ आउँदाखेरि? अनि what you think, तिमीले हाम्रो भिडियोजहरू हेरिरहेको छौ कि छैनौ, होइन? हेरेको छौ भने what is your feedback?
होइन जे पनि गरिरहनु भएको छ you're doing great, किन भन्दाखेरि अब म त अहिलेलाई को हो र होइन, त्यो पनि अपर्च्युनिटी दिइरहनु भएको छ। I'm very happy अहिले यहाँ आएर बोल्न पाउँदाखेरि। मैले इभन घरमा साथीहरूलाई भन्दा पनि they were also proud होइन। हुन त अब के अचिभ गरिसकेको छैन, तर thank you so much, हजुरहरूले राम्रो गरिरहनु भएको छ अहिलेसम्म। जे होस् सानो सानो अब हामी जस्तो कम्युनिटी प्लेयर्स अनि त्यसपछि कास्टर्स अब अनर्सहरूलाई चाहिँ एउटा राम्रो अपर्च्युनिटी दिइरहनु भएको छ आफ्नो भोइस जे होस् बोल्नको लागि।
Thank you, bhai. Then all thanks to Rajdhani Diaries and Sagar Dai for this opportunity to both of us, तिमीलाई र मलाई, and hope to talk next time as a highest bid baller.
हस्।
Thanks.